अहिले नेपालमा एउटा समाचारले धेरैजनालाई कन्फ्युज बनाइरहेको छ। हिजो बेलुकादेखि प्राय सबै सञ्चार माध्यमहरूले यो फोटो देखाएर हमासको विदाई तस्बिरमा विपिन जोशी पनि समावेश भन्ने शीर्षक राख्दै समाचार लेखिरहेको छ। नेपाली मिडियाहरूले प्रयोग गरेको यो शब्द अर्थात् हमासको विदाई तस्बिरमा भनेको अर्थ के हो? यो भनेको विपिन जोशी सकुशल भेटियो भनेको हो वा उनी सकुशल छैन भनेको हो त? यही कुरामा हाल धेरैजना कन्फ्युज हुनुहुन्छ, किनकि नेपाली मिडियाहरूले यसको स्पष्ट अर्थ नै खुलाइदिएको छैन। आउनुहोस्, आजको यो भिडियोभित्र हमासले सार्वजनिक गरेको यो तस्बिरको यथार्थ र हरेक व्यक्तिको तस्बिर मुनि लेखिएको एउटै नाम अर्थात् रोन अराडको अर्थ के हो भन्ने बारे सजिलो भाषामा बुझ्नेछौँ। यसलाई एक शब्दमा भन्नुपर्दा यो तस्बिरले न त विपिन जोशी सकुशल छन् भनेको हो, न त उनी सकुशल छैनन् नै भनेको हो। उसो भए यो तस्बिरको अर्थ के त? यसको अर्थ भनेको हमासले इजरायललाई दिएको चेतावनी मात्रै हो, जसलाई इजरायलीहरूले हमासले फैलाएको प्रोपेगेन्डा भनेर भन्ने गर्दछन्। अझै सजिलो भाषामा बुझ्नु पर्दाखेरि अहिले इजरायलले प्यालेस्टाइनको गाजा सहर, जहाँ हमासले शासन चलाइरहेको छ, त्यो सहरलाई पूर्ण रूपमा कब्जा गर्ने भनेर लागि परेको छ। हमासको नामो निशाना मेटाएर पुरै गाजा कब्जा गर्ने उद्देश्य इजरायलले लिएपछि यो तस्बिर देखाएर हमासले इजरायललाई धम्की दिन खोजेको हो। अर्थात् यदि तिमीहरू रोकिएनौ भने अब बाँकी रहेका यी सबै बन्धकहरू कहिले पनि भेटिने छैन, यिनीहरूको हालत पनि रोन अराडको जस्तै हुनेछ भन्न खोजेको हो। इजरायलभित्र रोन अराड भन्नुको अर्थ हराएको सैनिक भन्ने बुझिन्छ। यसको अर्थात् रोन अराडको ठ्याक्कै अर्थ अथवा कुरा बुझ्नको लागि हामी सन् 1986तिर फर्किनुपर्ने हुन्छ। त्यस समयमा लेबनानमा एउटा विमान खस्दा इजरायली वायुसेनाका एकजना पाइलट बेपत्ता भएका थिए, जसको नाम हो रोन अराड। त्यस दिन हराएको उक्त सैनिक त्यहाँबाट अहिलेसम्म कहाँ गए, कसले मारे वा के गरे भन्ने कुराको कुनै पनि अत्तो पत्तो लागेको छैन। त्यसैले इजरायलभित्र उनको नाम अर्थात् रोन अराडलाई हराएको सैनिकको प्रतीकको रूपमा चिनिने या सम्झिने गर्दछन्। अहिले हमासले पनि यी बन्धकहरूको तस्बिर सार्वजनिक गर्दै हरेक तस्बिरको मुनि रोन अडारको नाम प्रयोग गरेको छ। यसको स्पष्ट अर्थ के हो भने यदि इजरायलले आफ्नो आक्रमण रोकेन भने जसरी रोन अराड कहिले फर्किएनन् वा उनको बारेमा कुनै पनि पत्ता लागेनन्, यी बन्धकहरूको भविष्य पनि त्यस्तै हुन सक्नेछ भन्ने चेतावनी दिएर इजरायललाई मनोवैज्ञानिक रूपमा दबाब सिर्जना गर्ने रणनीति मात्रै हो भन्ने बुझ्न सकिन्छ। किनकि अहिले इजरायलभित्र पनि युद्ध रोक्नु पर्यो भन्दै चर्को विरोध भइरहेको छ। त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पनि इजरायलका जनताहरू सडकमा आउन थालिसकेका छन् भने यही बेला हमासले यस्तो खाले धम्की दिएपछि, यो तस्बिर सार्वजनिक गरेपछि इजरायली सरकार विरुद्ध त्यहाँको जनता झनै आक्रोशित हुन्छ र कतै इजरायल सरकार ब्याक हट्छ कि भन्ने हमासको रणनीति हो भन्ने बुझ्न सकिन्छ। किनकि अब युद्ध गरेर इजरायललाई जित्न सकिँदैन रहेछ भन्ने कुरामा या त्यो निचोडमा हमास पुगिसकेको छ र यस्तै यस्तै तरिकाहरू लगाएर भए पनि इजरायललाई ब्याक गराउने रणनीति हमासको हो भन्ने बुझ्न सकिन्छ। त्यसैले यो तस्बिरलाई देखाएर विपिन जोशीको बारेमा न त हामीले खुसी मनाउन सक्छौँ न त दुःख नै, किनकि इजरायललाई यस्तो धम्की हमासले यो पटक पहिलो पटक होइन, बारम्बार दिइ नै रहने गर्दछ। र अझ महत्त्वपूर्ण कुरा भनेको यो तस्बिरमा देखिएको 47 या 48, कसैले 47 भन्छ कसैले 48 भन्छ, हाम्रो आँखाले हेर्दा 47 देखिन्छ। यी व्यक्तिहरू सबै बन्धक हो वा होइनन्, यिनीहरू हालसम्म जीवित छन् वा छैनन् भन्ने कुराको पनि स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। त्यसैले गर्दा अहिले नै यो त एउटा तस्बिरलाई लिएर हामीले वा नेपाली मिडियाहरूले विपिन जोशीको बारेमा विभिन्न खाले अड्कलबाजी गर्नु बिल्कुलै उपयुक्त हुँदैन। यसले चिन्तामा रहेको उनको परिवारलाई झनै थप पीडा दिने काम मात्रै गर्दछ। त्यसैले सम्पूर्ण नेपाली मिडियाहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यस्तो संवेदनशील विषयलाई लिएर समाचार तयार पार्दै गर्दाखेरि सबैले बुझ्ने सजिलो भाषाहरू प्रयोग गरिदिँदाखेरि धेरै उत्तम हुने थियो। किनभने अहिले यो अन्तिम विदाईको तस्बिर भन्ने शब्दले गर्दाखेरि धेरैजना नेपालीमा कन्फ्युजन भएको छ। यसको अर्थ मैले तपाईँहरूलाई क्लियरली बुझाइदिएँ। र अन्त्यमा के भन्न चाहन्छु भने अहिलेको अन्तरिम सरकारलाई हामीले हरेक सरकारलाई अनुरोध गर्दै आएका छौँ र अहिलेको यो जेन्जीको सरकार भन्ने बनेको छ जुन, यो सरकारलाई पनि अनुरोध गर्छु, हालका प्रधानमन्त्रीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, एकपटक तपाईँले पनि विपिन जोशीको लागि कूटनैतिक पहल गरिदिनु होला। के थाहा कहिलेकाहीँ त राम्रै कुरा पनि हुन्छ। हुन त अहिलेसम्म नेपाल सरकारले गरेको कूटनैतिक पहलको 1% पनि सकारात्मक कुनै पनि कुरा भएको छैन होइन। विपिनको आमा र बहिनी अस्ति भर्खरै मात्रै इजरायल पुगेर धेरै एक हप्ता बसेर त्यहाँ धेरै व्यक्तिहरूसँग भेटघाट गरेर विपिनको उद्धार या उनलाई चाहिँ छुटाइदिनु पर्यो भनेर धेरै पहल गरेको अवस्था छ। तर पनि अहिलेको सरकारलाई अझै एकपटक कूटनीतिक पहल चाल दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र विपिन जोशीको बारेमा बेला बेलामा यस्ता प्रोपेगान्डा, फेक समाचार, फेक न्युजहरू नेपालमा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता समाचारहरू पत्याउनुभन्दा अगाडि आधिकारिकता खोज्ने कोसिस सबैजनाले गर्नुपर्नेछ।